फाइनली मेरो गुगल एडसेन्स पिन आयो, मैले रिसिभ गरिसकेँ। मेरो युट्युब जर्नी चाहिँ कस्तो रह्यो, के रह्यो भन्दाखेरि यो अनि त्यसपछि मैले आफूले आफूलाई चिनाउन मन थियो साथीहरू होइन, त्यही भएर मैले युट्युब खोलेको हो। मोनेटाइज भइसकेपछि चाहिँ 40 दिनको चाहिँ म्याद दिएको हुन्छ। दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा एकदम धेरै स्वागत गर्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ म एकदम धेरै खुसी छु, एकदम धेरै खुसी छु। My God साथी, एकदम धेरै खुसी छु होइन। म जाँदैछु आज एक चिज लिन। अब के उयो गर्नु, के सेक्रेट राख्नु, के सस्पेन्स राख्नु साथी। मेरो गुगल एडसेन्स पिन आयो। ओ my God, Google AdSense pin आयो साथीहरू। मेरो 16 महिनाको प्रतीक्षाको फल है, गुगल एडसेन्स पिन आयो। सो म लिन जाँदैछु होइन। अनि त्यसपछि हुलाकमा चाहिँ जानुपर्ने भनेर सोचेको थिएँ, हुलाकमा चाहिँ जानु नपर्ने भयो होइन। अनि त्यसपछि जानुपर्ने भयो कहाँ भन्दाखेरि कपनमै आयो होइन, मेरो घर नजिकै नै आयो। सो अब यहाँनिर चाहिँ उहाँले भन्नुभएको छ यहाँ नजिकै छ, यहाँ दुर्गा मन्दिरको छेउमा चाहिँ आउनु भन्नुभएको छ। अनि त्यसपछि अब म जाँदैछु मेरो गुगल एडसेन्स पिन लिनलाई। टु मच एक्साइटेड है, ला एकदम धेरै एक्साइटेड छु म। म अलिकति अगाडि जानु थोरै। अनि त्यसपछि अब यहाँनिर एउटा कुन भन्छ अधिकारी पसल भन्ने छ अरे, त्यहाँनिर गइसकेपछि चाहिँ त्यहाँ मेरो गुगल एडसेन्स पिन आयो साथीहरू है। 1.5 वर्षदेखिको मेरो, 1.5 वर्ष त अलिक भएन, 16 महिना जति भयो होइन, 1.5 वर्ष पनि भएन। सो अब म त्यो ठाउँमा चाहिँ पुग्न लागेको छु, आउन पनि लाग्यो। अब खोलै खोला खोलै खोला आउनु भन्नुभएको छ, अब हेरौँ कहीँ पुग्छ थाहा छैन मलाई। सो अब अधिकारी पसल भन्नुभएको थियो होइन, त्यहाँनिर हेऱ्यो भने पनि थाहा हुन्छ भन्नुभएको छ। अब हेरौँ कहाँनिर छ, म चाहिँ खोज्नमा जारी छु। अनि यो पनि होइन। सो अब उहाँले भनेको यो आगमन टोलमा चाहिँ आइसक्यो होइन। अब त्यहाँनिर एउटा कुन पो छ के पो है, अधिकारी किराना पसल भनेर चाहिँ भन्नुभएको, लोकेसन चाहिँ दिनुभएको थियो। अब आगमन टोल चाहिँ आयो होइन। अब अधिकारी किराना पसल चाहिँ कहाँ छ हेर्नुपर्ने हुन्छ। गाह्रो छ साथी, गाह्रो छ। म त यति धेरै एक्साइटेड छु कि कुरै नभन्नु, एकदम धेरै छु एक्साइटेड। ए आँटी छैन, अझै हिँड्नुपर्ने हुन्छ है, एकदम गाह्रो। यहाँबाट यसो भन्नुभयो बुवा? हस्। यो अधिकारी किराना स्टोर कता होला? अधिकारी किराना स्टोर पसल कि के स्टोर? हुलाक छ नि, हुलाकमा काम गर्नुहुन्छ नि उहाँ।
यहाँ मुनि चाहिँ एउटा टहरामा जस्ता पसल,
त्यहाँको चाहिँ होइन अरे, त्यो अधिकारी किराना स्टोर भनेर छ होइन, मेरो हुलाकबाट आएको छ कि।
ठ्याक्कै थाहा भएन।
यो रङ्गी चङ्गी घरको पछाडिपट्टि भनेको यताबाट पनि जाने बाटो छ,
बाटो होइन, टहरा के देखिन्छ
ए टहरा छ। हो ए हजुर, गाह्रो, बल्ल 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 भेटियो। हे भगवान्, कति धेरै कुदेँ म। मेरो गुगल एडसेन्स पिन, धन्यवाद, thank you. वाह, फाइनली मेरो गुगल एडसेन्स पिन आयो। ला मैले रिसिभ गरिसकेँ। ओ my God साथी, ओ my God, कति समय लागेको यो आउनु, मैले कति समय लागेको मलाई त। ओ my God, हो। अब म घरमा गएर ओपनिङ गर्छु होइन। अनि त्यसपछि यो म यो बाटो यति धेरै डुलिनँ, यति धेरै डुलिनँ, कुरै छोड्दिनँ, एकदम धेरै डुलेँ म होइन। Oh my God, I'm so happy है। र म घरमा गएर चाहिँ म देखाउँछु ल। अनि त्यसपछि एक दुईवटा कुरा भन्नुपर्ने छ यो विषयमा। अनि त्यसपछि म त्यतिखेरै म घरमै गएर भन्नेवाला छु। अनि त्यसपछि म चाहिँ एक ठाउँ जानुपर्ने हुन्छ होइन। अब भिडियो चाहिँ म गर्दिनँ, अब सिधै म घरमा गएर तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि मेरो यसको जर्नी, गुगल एडसेन्स पिनको जर्नी पनि म भन्नेवाला छु। ओके, ओ my God साथी, ओ my God, म एकदम धेरै खुसी छु। मेरो यहाँ पसिना आएको छ होइन। म चाहिँ सिधै रुममा आएँ, सिधै रुममा आएँ। अनि त्यसपछि ओ my God, मलाई एकदम धेरै खुसी लागेको छ साथीहरू। मेरो फाइनली गुगल एडसेन्स पिन आयो होइन, गुगल एडसेन्स पिन आयो। म एकदम धेरै खुसी छु, एकदम धेरै खुसी छु। मेरो 16 महिनादेखिको मेहनत आज सक्सेसफुल भएको छ साथीहरू। फाइनली मैले गुगल एडसेन्स पिन मेरो हातमा छ।
हैन। 16 महिनापछि मेरो हातमा गुगल एडसेन्स पिन छ। अब म पनि साथीहरू हैन, अब थोरै भए नि पैसा चाहिँ कमाउन सक्छु भन्ने चाहिँ मलाई लाग्छ। सो मलाई चाहिँ एकदम धेरै खुसी, पसिना पनि कति आयो यार। कुद्दा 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 साथी, कुद्दा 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 हैरान भयो। फाइनली मेरो हातमा यो आयो, गुगल एडसेन्स पिन आयो। अलिकति यहाँ टल्केछ, पाउनु ल साथी, यताबाट यसरी चाहिँ गरौँ है, अँधेरो नआए पनि हुन्छ। मलाई एनी यो देखाउनु छ, एनी how मलाई यो देखाउनु छ गुगल एडसेन्स पिन साथी, मेरो सक्सेसको पहिलो खुड्किला है। मेरो सक्सेस त नभनौँ, मेरो के भन्छन् अरे, मेरो एउटा सपनाको पहिलो खुड्किला होइन, मेरो मैले सोचेको कुराको मेरो पहिलो खुड्किला, मेरो पहिलो भऱ्याङ है, मेरो पहिलो भऱ्याङ आज मेरो हातमा छ होइन। म के भनौँ, मसँग कुनै शब्द नै छैन। म एकदम धेरै इमोसनल पनि भएको छु होइन। म एकदम धेरै टेन्सनमा थिएँ यसको लागि, थाहा छ। अब म तपाईँहरूलाई यसो कहानी भन्छु है। यो गुगल पिन्स आउनुपर्ने मेरो 40 दिन अगाडि भने 30 दिन अगाडि नै आउनुपर्ने थियो होइन। अनि त्यसपछि च्यानल मोनिटाइज भइसकेपछि कुनै पनि इस्यु आएन भने चाहिँ हामीले चाहिँ एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो एड्रेसमा चाहिँ हाम्रा भएछ बोल त के हो के हो, हाम्रो यो गुगल एडसेन्स पिन आउँछ होइन। अब त्यो पठाउनको लागि के चाहियो? कि नागरिकता चाहियो, कि चाहियो डकुमेन्टहरू क्या, जस्तै अब नागरिकता अथवा पासपोर्ट भए पनि हुन्छ, अनि लाइसेन्स, ड्राइभिङ लाइसेन्स भए पनि हुन्छ होइन। नेपाल सरकारले दिएको चाहिँ एउटा डकुमेन्ट हुनु पर्यो जुन चाहिँ यो आउँछ, जसमा चाहिँ यो आउँछ है। अनि त्यसपछि यो आउनको लागि साथी होइन, मेरो 40 दिन अगाडि नै मेरो च्यानल मोनिटाइज पनि भएको थियो, मैले सबै कुरा पठाएको थिएँ। तर मेरो एउटा डकुमेन्टको कारणले, कुन भन्दाखेरि नागरिकता है, म नागरिकताको कारणले रोकिएको थिएँ होइन। अनि त्यस जान नै पाएको थिएन। अब त्यही हो, सानो नानी भइसकेपछि त कतिखेर जाने होइन, सानो कुन समयमा जाने। ठ्याक्कै मेरो बुढा नै विदेशमा, मेरो च्यानल मोनिटाइज हुनु पनि मेरो बुढा पनि नेपालमा आउनुभयो विदेशबाट। अनि त्यसपछि म अलिकति भए पनि खुल्ला भएँ। अनि नानीहरूलाई छोडेर म धरान गएँ, जुन तपाईँहरूले मेरो भ्लग चाहिँ हेर्नुभयो होइन। अनि धरान किन गएँ भन्दाखेरि म नागरिकता बनाउनको लागि गएँ। मैले त्यहाँ त्यो अघिल्लो भिडियोमा पनि भनेको छु, योभन्दाको 4-5 दिन अगाडिको भिडियोमा पनि मैले भनेको छु कि म धरान आउनुको मेन रिजन भनेको चाहिँ नागरिकता हो। तर नागरिकता के को लागि थियो? यसको लागि, गुगल एडसेन्स पिनको लागि चाहिँ मेरो नागरिकता हराएको थियो नि त। अनि त्यही भएर यो गुगल एडसेन्स पिनको लागि म नागरिकता बनाउनु धरान गएँ साथीहरू। अनि मलाई गुगलले चाहिँ जस्तो अब हुन्छ नि त, गुगलले चाहिँ च्यानल मोनिटाइज भइसकेपछि चाहिँ 40 दिनको चाहिँ म्याद दिएको हुन्छ। जुन म्याद थियो, मेरो अन्तिम म्याद थियो अगस्त 10 तारिक होइन। अगस्तको 10 तारिकमा चाहिँ मेरो अन्तिम दिन थियो है। त्यो दिनसम्म मैले त्यो डकुमेन्ट चाहिँ नागरिकता चाहिँ मैले पेस गरिसक्नु पर्ने थियो यसको लागि है, यो एडसेन्स पिनको लागि। अनि त्यसपछि साथीहरू म यहाँबाट गएँ 7 तारिकमा है। 7 तारिक भनेको बिहिबार थियो, अनि 8 तारिक भनेको शुक्रबार थियो, शनिबार भनेको 9 तारिक थियो, आइतबार भनेको 10 तारिक थियो। तर आइतबार चाहिँ सार्वजनिक बिदा थियो। सो मैले एनी how कसरी हुन्छ 8 तारिकमै मैले बनाउनु पर्ने थियो नागरिकता, फाइनली बन्यो पनि अन्तिम दिनमा। अनि मैले 8 तारिकमा मैले हतार हतार घरमा, धरानको घरमा होइन, नागरिकता बनाएर आइसक्ने बित्तिकै मैले सुरुमा नागरिकता के नहेरिकन, हेरिनँ मैले, मिलो मिलेन नो म्याटर, मलाई मेरो हातमा नागरिकता चाहियो नि त। अनि मैले पिनको लागि अप्लाई गरेँ। सो आज भयो 21 तारिक होइन। आज मेरो हातमा गुगल एडसेन्स छ भनेपछि लगभग मलाई कति दिन लाग्यो भन्दाखेरि 13 दिन लाग्यो। 13 दिनमा चाहिँ मेरो गुगल एडसेन्स पिन आयो मेरो हातमा होइन। तर मेरो गुगल एडसेन्स पिन चाहिँ आएको 3 दिन भइसकेको थियो, 10 दिनमै आएको रहेछ। तर अब त्यहाँनिर हुलाक अलिक टाढा छ नि त यहाँ त, अनि त्यसपछि यहीँ पर्खिनु भयो भने कपनमै आउँछ भन्ने कुरो भएको भएर साथीहरू म पर्खेँ। फाइनली आज मेरो हातमा गुगल एडसेन्स पिन छ होइन। अब म तपाईँहरूलाई मेरो युट्युबको जर्नी भन्छु ल। यो हातमै बोकौँ न हौ, भन बल्ल बल्ल पाकौँ। ओ my God, कति समय लाग्यो, कति समय लाग्यो आउनु, मेरो हातमा आउनु कति समय लाग्यो। I'm so happy साथी होइन। मेरो लाइफको यो फर्स्ट स्टेज हो, मेमोरेबल पनि हुन्छ होइन। अनि त्यसपछि गर्मी पनि के साह्रो हो, एक्साइटेड पनि कति साह्रो हो साथी, कति साह्रो। धेरै लामो भिडियो पनि बनाउँदिनँ, फेरि मान्छेलाई हेर्न झ्याउ हुन्छ। अब तपाईँहरूलाई म भन्छु ल, गुगल एडसेन्स पिन आएपछि के के हुन्छ। गुगल एडसेन्स पिन आएपछि ब्याङ्क अकाउन्ट त्यहाँ लिङ्क गर्ने, अनि त्यहाँको रकमहरू चाहिँ हाम्रो सिधै ब्याङ्कमा ट्रान्सफर हुन्छ। सो नेपालको क वर्गको, क वर्ग है, फेरि सम्झिनु होला, ए क वर्गको ब्याङ्कमा लिङ्क गर्नु होला। अनि त्यसपछि तपाईँहरूको पैसा चाहिँ अकाउन्टमा आउँछ होइन। अब यस्तो छ फेरि मेरो त पैसा कहिले आउँछ आउँछ त्यो ठेकान छैन। एनी गुगल एडसेन्स पिन आयो होइन। अब गुगल एडसेन्स पिन आएपछि ढिलो चाँडो पैसा त आउँछ भन्ने कुरा हो साथीहरू, तर भ्युजको आधारमा हुन्छ होइन। अब $100 पुगेपछि मात्र निकाल्नु मिल्छ, त्यो $100 पुग्नुलाई अब कति समय लाग्ने हो मलाई केही पनि थाहा छैन होइन। अब $100 नपुगिकन पैसा आउँदैन साथीहरू। अब मलाई तपाईँहरूले चाहिँ एकदम धेरै सपोर्ट गरिदिनु होला, एकदम धेरै माया गरिदिनु होला साथीहरू होइन। एकदम धेरै माया सपोर्ट, फुल सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा सपोर्टले, एउटा मायाले चाहिँ मलाई एकदम धेरै मोटिभेट हुन्छ होइन। युट्युब क्षेत्रमा म पनि केही गर्छु भनेर लागेको छु नि त, नानी बोकी बोकी गति नमती है, नानी बोकी बोकी गति नमतीमा म लागि परेको छु भनिसकेपछि मैले पनि एकदम धेरै डेडिकेट गराएको छु युट्युबमा चाहिँ होइन। मैले भनौँ न मेरो अहिले अरू केही काम नै छैन क्या, हाउसवाइफ भन्दा बाहेक मेरो ब्याक काम केही पनि छैन होइन। त्योभन्दा यता मेरो यो युट्युब मात्र हो। सो युट्युबलाई चाहिँ मैले फुल टाइम ड्युटी मानेको थिएँ। सो आज चाहिँ मेरो सक्सेस चाहिँ भन्दिनँ म होइन। मान्छे सक्सेस कहिले हुन्छ भन्ने कुरा आफ्नो मनको कुरा हो होइन। कसैले 10 रुपियाँ पायो भने सक्सेस मान्छ, कसैले 100, कसैले 1000, कसैले लाख, कसैले करोडौँ कमाउँदा पनि सक्सेस मान्दैन आफूले आफूलाई। तर यति चाहिँ भन्छु, मेरो सक्सेसको पहिलो खुड्किला है, मेरो सक्सेसको पहिलो खुड्किला गुगल एडसेन्स पिन साथी, गुगल एडसेन्स पिन मेरो एकदम धेरै। अब यहाँभित्र गुगल पिन नम्बर हुन्छ अरे, जुन म देखाउँदिनँ होइन, म मात्रै हेर्छु, माइन्ड नगर्नु ल। अनि त्यसपछि म मात्रै हेर्छु, अनि त्यसपछि म त्यहाँ पिन एड गर्छु, सबै कुरा गर्छु। अब त्यो चाहिँ म देखाउँदिनँ साथीहरू, प्राइभेसी हुन्छ होइन। अब मैले यति धेरै मिहिनेत गरेको छु नि त, अनि त्यसपछि अब सबै अब त्यो चाहिँ म हाल्दिनँ, प्रोसेस गरेको चाहिँ हाल्दिनँ। अनि तपाईँहरूलाई यो कसरी हाल्ने के हाल्ने भन्ने जस्तो लाग्छ भने चाहिँ युट्युबमा चाहिँ how to के भन्छन् अरे गुगल एडसेन्स पिन कसरी हाल्ने भनेर हालिदिनु, आइ नै हाल्छ क्या, आइहाल्छ होइन। ओ my God, म यति धेरै खुसी छु भनेर साध्यै छैन, बोलेर साध्यै छैन, केही पनि साध्यै छैन साथीहरू, यस्तै छ होइन। मेरो खुसीको सीमा छैन, मेरो खुसीको सीमा रहेन, म यति धेरै खुसी छु। अब मलाई लगभग जाँगर त आइ नै रहेको थियो होइन, र पनि अझै धेरै जाँगर चाहिँ आउँछ होला। अनि तपाईँहरूले चाहिँ मलाई मिठो मिठो कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूलाई मेरो बारेमा जान्न मन छ भने पनि प्लिज कमेन्ट पनि गर्नु होला। मलाई खोइ क्वेसनै आएको छैन साथी, तपाईँहरूको क्वेसन कहिले आउँछ र एन्सर दिउँ भनेर बसेको, न क्वेसन आउँछ न एन्सर दिन पाउँछु, हो कि भन्नु त। तपाईँहरूको जिज्ञासा के छ त म प्रति होइन? तपाईँहरूले मेरो जुन भ्लग अहिलेसम्म मैले 419वटा भिडियोहरू हालिसकेको छु होइन। अनि 419वटा भिडियोहरू हेरेर त तपाईँहरूलाई म प्रति लाग्ने जिज्ञासाहरू चाहिँ मैले प्रश्न गर्नु भनेर हरेक भिडियोमा भनिरहेको हुन्छु, प्रश्न गर्नु होला। म धेरैवटा क्वेसनहरू लगभग 10वटा 15वटा क्वेसनहरू भइसकेपछि एउटा म क्युएनए भिडियो पनि बनाउँछु साथीहरू होइन। अनि त्यसपछि अर्को कुरा म एउटा के भन्न लागेको थिएँ भने नि साथीहरू, मेरो युट्युब जर्नी चाहिँ कस्तो रह्यो के रह्यो भन्दाखेरि यो मैले 16 महिना है मेरो युट्युब जर्नी कस्तो म तपाईँहरूलाई भन्छु। मैले युट्युब खोलेको चाहिँ मैले अब जिमेल बनाएको त कहिले कहिले कुन जमानामा हो होइन, त्यहाँ गएर हेर्नु पनि होला। 2021 22 18 19 कति हो, मैले ठ्याक्क मलाई एक्ज्याक्ट डेट थाहा भएन, तर मेरो फर्स्ट भ्लग चाहिँ 2024 अप्रिल 12 मैले फर्स्ट भ्लग हालेको थिएँ। त्योभन्दा अगाडि चाहिँ अब मैले न्युजहरू खातरङ खुत्रुङ हाल्ने गरेको थिएँ। अनि यस्तो सोचेँ मैले, यत्रो म युट्युबमा गरिरहेको छु, म किन न्युज स्युज हाल्ने, म आफ्नै भिडियो हाल्छु, होला म ढिलो सक्सेस हुम्ला, म आफै चिनिन्छु होइन। मैले आफूले आफूलाई चिनाउन मन थियो साथीहरू होइन, त्यही भएर मैले युट्युब खोलेको हो होइन। अनि त्यसपछि मलाई यो युट्युब खोल्न चाहिँ मलाई 7 वर्ष लाग्यो। किन थाहा छ? 7 वर्ष किन लाग्यो भन्दाखेरि मलाई लाज लाग्ने, म क्यामेरा साई पर्सन मान्छे पनि हुँ होइन, मलाई एकदम धेरै लाज लाग्ने। मिडिया क्षेत्रमा काम गरे तापनि मलाई चाहिँ म फोटो पनि नखिचिहाल्ने मान्छे, क्यामेरामा पनि आइ नहाल्ने मान्छे। अनि त्यसपछि जब म 2 वर्ष घरमा बसेँ तब मलाई फ्रस्ट्रेट भयो, घरमा बस्दा बस्दा के गरौँ के गरौँ भयो, टक्क दिमागमा एउटै कुरा आयो, युट्युब, युट्युब नै गर्छु होइन। युट्युब भनेको घर बसी बसी जे गर्छु जस्तो गर्छु म त्यस्तै नै भिडियो हाल्छु, मेरो आफ्नो ओरिजिनल लाइफ, मेरो आफ्नो ओरिजिनल कन्टेन्ट हुन्छ, मेरो अरू कसैको पनि कन्टेन्ट हुँदैन भनेर मैले चाहिँ अप्रिल 12 2024मा मेरो फर्स्ट भ्लग मैले हालेको छु। हेर्नु पनि भयो होला तपाईँहरूलाई। मेरो फर्स्ट भ्लगमा म यत्तिको बोल्न पनि जान्दिनँ थिएँ होइन, मलाई यो बोल्न पनि युट्युबले नै सिकाएको हो साथीहरू। अनि त्योभन्दा अगाडि चाहिँ मैले न्युजहरू खातुङ खुत्रुङ हालेँ, तर त्यो सबै मैले डिलिट गरिदिएँ। मलाई आफ्नै कन्टेन्ट हाल्नु थियो, म आफै चिनिनु थियो होइन, म मेरो आवाज चिनेर के काम त, म आफै चिनिनु थियो, म आफै नै युट्युबमा केही गर्छु भनेर अगाडि बढेँ। सो मेरो युट्युबको पहिलो जर्नी चाहिँ एकदमै हार्ड रह्यो। मैले 3वटा 4वटा भ्लग, 4-5वटा भ्लग मैले पुरै डिलिट गरिदिएँ।
पुरै डिलिट गर्दै अब हुन्छ नि त, मिल्दैन नि त, आफूलाई हुँदैन जस्तो लाग्छ। अनि लास्टमा चौथो हो कि पाँचौँ चाहिँ मैले भ्लग एडिट गर्दा गर्दा, त्यो एडिट गर्नु पनि मलाई 2 दिन लाग्यो। मलाई एडिट गर्न पनि आउँदैन थियो। मैले युट्युबमा हेरेँ, सिकेँ, कसरी एडिट गर्ने भन्ने कुरा मैले सिकेँ। मलाई आउनु त कम्प्युटरमा चाहिँ राम्रो गरी आउँथ्यो, तर मलाई मोबाइलमा आउँदैन थियो। त्यो बेला मेरो मोबाइल पनि साथी म तपाईँहरूलाई देखाइदिन्छु ल मेरो कस्तो थियो। मलाई दुःखको बेलामा साथ दिने होइन, मेरो मोबाइल चाहिँ यही हो, यही मोबाइल हो। अहिले त फुटेर चाराकचुरको भएर केही चल्दैन होइन। यही मोबाइल हो, यो भिभो होइन, यो भिभो। यो सुरुको मेरो भ्लग मैले यही मोबाइलबाट हालेको हो होइन। यसबाट मैले स्टार्ट गरेको हो मेरो भ्लगिङ जर्नी होइन, मेरो युट्युब जर्नी। अनि त्यसपछि त्यही भएर मलाई यो फ्याल्न मन लागेन। म थुत्रे जस्तो सुकै थुत्रे भए पनि राख्छु यो म। हुन त फुटेका मोबाइल फुटेका घडी नराख्नु भन्छन्, तर यो म सधैँ राख्छु। मैले बनाउनु गएको नबन्ने रहेछ अरे। यो बस पुरै ब्याट्रीहरू यस्तो भएछ क्या, पुरै ब्याट्रीहरू यस्तो फुलेपछि चाहिँ यो पड्किने डर हुन्छ अरे, त्यही भएर यो नबनाएको नै राम्रो हो भनेर भन्नुभयो मोबाइल पसलको दाइले। सो यही मोबाइलबाट मैले स्टार्ट गरेको थिएँ साथी मैले युट्युब होइन। अनि त्यसपछि अहिले जुन मोबाइलबाट मैले भिडियो सुट गरिरहेको छु, यो चाहिँ मैले पोहोर दसैँमा किनेको, लगभग 1 वर्ष हुन लागिसक्यो होइन, अनि लगभग 16 महिना होइन। अब तपाईँहरू आफै नै हिसाब गर्नु, 2024 अप्रिल 12मा मैले फर्स्ट भ्लग हालेको थिएँ। आज चाहिँ 2025 अगस्तको 21 तारिक हो है, ठ्याक्क 16 महिना भयो मैले भ्लगिङ जर्नी स्टार्ट गरेको। साथीहरू, तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ? म त एकदम धेरै ह्याप्पी छु, म त एकदम धेरै खुसी छु, मनैबाट मनैबाट एकदम धेरै खुसी छु होइन। मेरो लाइफको पहिलो खुड्किलो होइन, मेरो युट्युब जर्नीको पहिलो भर्याङ म चढ्दैछु। अब आउने भ्लगहरूमा एकदम धेरै साथ दिनु होला, एकदम धेरै माया गरिदिनु होला, एकदम धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा सानो सानो सपोर्टले पनि मलाई माथिसम्म पुग्ने हौसला मिल्छ होइन। युट्युब क्षेत्रमा नयाँ छु, अझै नै म केही गर्छु भन्ने मैले सोचिरहेको छु। तपाईँहरूको साथ र माया पाएँ भने साथीहरू म अझै नै योभन्दा माथि नै, यो त मेरो पहिलो, मैले भनिहालेँ, भर्याङको पहिलो पहिलो एउटा एक कदम चालेँ मैले है। मेरो युट्युब जर्नीमा चाहिँ मैले पहिलो कदम चालेको छु। सो साथ सपोर्ट पनि गरिदिनु होला। अब म चाहिँ टक्कै यो भिडियो इन गर्ने बित्तिकै सुरुमा म पिन सबमिट गर्छु, अनि त्यसपछि म ढुक्क भएर बस्छु। फेरि हरायो भने के गर्नु अनि साथीहरू, my God साथी, म एकदम धेरै खुसी छु, एकदम धेरै खुसी छु। Thank you so much. अहिलेसम्म मेरो बकबक सुनिदिनु भयो, अहिलेसम्म मेरो करकर सुनिदिनु भयो, माइन्ड नगरिकन हेरिदिनु भयो, thank you so much पनि भन्न चाहन्छु। मेरो युट्युब जर्नी मैले तपाईँहरूलाई सुनाइ पनि हालेँ होइन। अब मेरो एडसेन्स पनि आयो। Now this is मेरो एडसेन्स पिन पनि मेरो हातमा छ। ओके साथीहरू, नेक्स्ट भिडियोसम्मको लागि चाहिँ stay tune, like, share, subscribe गर्न पनि नबिर्सिनु होला। अब चाहिँ मलाई खतरा जागर लाग्नेवाला छ जस्तो लाग्छ है। Okay, bye bye, take care.